नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माको आह्वानमा शुरू भएको पार्टीको विशेष महाधिवेशनमा बहुमत प्रतिनिधिले नाम दर्ता गराएका छन्। कोशी प्रदेशबाट 425 जना, मध्य प्रदेशबाट 446 जना, बागमती प्रदेशबाट 432 जना, गण्डकी प्रदेशबाट 296, लुम्बिनी प्रदेशबाट 398, कर्णाली प्रदेशबाट 134, सुदूरपश्चिम प्रदेशबाट 148, उपत्यका काठमाडौँ, भक्तपुर र ललितपुरबाट 178 र भातृ शुभेच्छुक एवं जनसम्पर्क समितिबाट 195 गरी 2662 महाधिवेशन प्रतिनिधिले नाम दर्ता गराएका हुन्। कंग्रेसको 14औं महाधिवेशनमा 4743 प्रतिनिधि थिए। नामदर्ता प्रक्रिया र बन्द सत्र आज बिहानैबाट भ्रुकुटी मण्डपमा शुरू हुँदैछ। संस्थापन पक्षको अनुपस्थिति बिना हिजोबाट शुरू भएको विशेष महाधिवेशनलाई कंग्रेस पुनर्गठनको नवीन प्रयोगका रूपमा हेरिएको छ। पार्टीको मुख्य नेतृत्वले रूपान्तरण हुन नचाहँदा नचाहँदै पनि युवा पुस्ताको विद्रोहले पार्टीभित्र र अरू दललाई रूपान्तरणका लागि दबाव सृजना गरेको छ। विशेष महाधिवेशनप्रति बढेको पक्षधरता, कार्यकर्ता पंक्तिको सहभागिता र उनीहरूको ऊर्जाले विशेष महाधिवेशनको उद्घाटन सत्र उत्साहजनक देखिएको थियो। विशेष महाधिवेशनमा उपस्थित कार्यकर्ता पंक्ति नेतृत्व र नीति परिवर्तनप्रति दृढ देखिएका छन्।